यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095 मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि,
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा चुनौती र अवसर दुवै खालको समय देखिएको छ। आजको दिनमा फाइदा उठाउनको लागि मेहनत र सङ्घर्ष गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नियम र कानुनलाई मानेर परम्परागत नियमलाई पालना गर्दै लक्ष्यमा अगाडि पुग्न सक्नुभयो भने आजको दिनमा मेष राशिको राम्रो हुन सक्ने देखिन्छ। अनावश्यक खर्चबाट बच्न सक्ने समय रहेको छ। विभिन्न किसिमका जालझेल ठगीहरूबाट सतर्क अपनाएर अगाडि बढ्नुभयो भने मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। शत्रु रोग र झन्झटबाट मुक्ति प्राप्त गर्न सक्ने खालको समय मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। प्रशासनिक काम र मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल हुन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्र त्यसैगरी बन्द व्यापार व्यवसाय समेत कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धामा अप्ठ्यारो पार्ने प्रयास भए तापनि तपाईँको मेहनत र तपाईँको बुद्धिले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सोचबुझ र लगनशीलताले अरूको हातमा गएको कामलाई तपाईँले आफ्नो हातमा ल्याउन सक्ने समय रहेको छ। शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा घमण्ड र अहङ्कार तपाईँमा आउन सक्छ। घमण्ड र अहङ्कारलाई त्यागेर तपाईँले आत्मसात र गम्भीर भएर अगाडि बढ्नुभयो भने मेष राशि आजको दिनमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैगरी विगत लामो समयदेखि रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोस्। आजको दिनमा मेष राशि राम्रो हुन्छ। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नु पर्नेछ। बहस, वाद विवाद, तर्क वितर्क आदि क्षेत्रमा जित हासिल रहन सक्ने समय रहेको छ। त्यसैगरी व्यापार व्यवसाय क्षेत्रमा आधिकारिक रूपले केही न केही सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा केही सम्झौताको सम्भावना पनि देखिन्छ। हरेक नयाँ कामहरू कार्यमा सम्झौता गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। जागिरी गर्दै हुनुहुन्छ, आजको दिनमा प्रतिद्वन्द्वीलाई हराउन तपाईँले आफ्नो जागिरी पेसा व्यवसायबाट चुनौती दिँदै अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी आफ्नो योजना गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनका काममा आजको दिनमा कसैसँग रिस, राग र अहङ्कार नराखिकन अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। झै झगडा, मुद्दा मामिला आदि क्षेत्रमा अगाडि नसर्नुहोला र आजको दिनमा आफ्नो स्वास्थ्यमा कमजोरी देखिएमा ती कुरालाई सुधार गर्दै अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुनेछ। गृहिणीहरूको लागि अनावश्यक चिन्ता नलिकन अगाडि बढ्नुपर्छ। नियमित काममा अगाडि बढ्दा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा हरेक काममा सफलता प्राप्त गर्नकै लागि खटिनुपर्ने समय रहेको छ। प्रेम जीवन र प्रेमी प्रेमिकाको स्वास्थ्य स्थिति र कार्यक्षेत्रमा केही समस्या उत्पन्न रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा मौका मिलाएर आफ्नो भावना साटासाट गरेर अगाडि बढ्न सक्नुहुन्छ। शिक्षा दीक्षा आदि क्षेत्रमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। आजको दिनमा तपाईँले राम्रो रिजल्टको राम्रो परिणामको चाहिँ पक्कै पनि आशा गर्नुहुन्छ भने गोप्य ढङ्गले तयारी गरेर अगाडि बढ्दा राम्रो र सफलता रहन्छ भन्ने मेष राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र स्वास्थ्यमा बिस्तारै सुधार रहन सक्ने समय रहेको छ। साहस, पराक्रम, आत्मविश्वासले कामहरू बन्नेछन्। घरायसी चाहिने सम्पूर्ण सामग्रीहरू जोड्न सक्ने समय रहेको छ।
मेष राशि हुने व्यक्तिले आजको दिन सुखद र राम्रो रहोस् भन्ने चाहनुहुन्छ भने राशि अनुसार आजको दिनमा शुभ रङ गुलाबी र सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 6 अङ्क लक्की रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान श्री गणेशको तपाईँले चाहिँ नाम स्मरण गर्नुभयो भने धेरै राम्रो हुन्छ। अशुभ रङ भनेको तपाईँको लागि आज तपाईँको चाहिँ हरियो अशुभ रहन्छ र त्यसैगरी शुभ रङ भनेको 1 अङ्क, अशुभ रङ भनेको हरियो, अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क 6, रातो रङ राम्रो, दक्षिण दिशा धेरै राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, इष्ट देवता हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हनु हनुमते नमः। जप सङ्ख्या तपाईँले 11। आज सहयोगी राशिको रूपमा धनु राशि मेष राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। समग्रमा मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ र राशिले राम्रो भने पनि समस्या भइराखेका छन् भने यहाँले आफ्नो चिना हेरेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन समय राम्रो रहेको छ। चिन्तन मनन र दार्शनिक विषयवस्तुमा सक्रियताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रो समय रहेको छ। आज बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता वृष राशिहरू हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा सन्तान पक्ष, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका सन्तान छन्, छोराछोरी छन्, सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मनमुटाव र भावनात्मकबाट अलिकति टाढा रहने प्रयास गर्नुभयो भने वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ र त्यसैगरी आजको दिनमा घरका नातेदार आफन्तहरूको सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने वृष राशिको मान्यता रहेको छ। सार्वजनिक पदमा बस्नुहुन्छ, आफ्नो व्यक्तित्व निर्माणको समय रहेको छ र प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज आफूभित्र रहेको नयाँ ज्ञान क्रियाकलापमा तपाईँले उतारेर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले राम्रो सफलता लिन सक्नुहुन्छ। विदेश प्रयोजनको काममा आजको दिनमा आफ्नो केही पढाइ विद्यार्थी भिसाबाट, भाषा अध्ययनबाट बाहिर जान चाहनुहुन्छ, केही सकारात्मक कामहरूको थालनी गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सुख सुविधा मिल्न सक्ने समय रहेको छ। छोराछोरीको माध्यमबाट सन्तोष प्राप्त रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम जीवन यहाँहरूको लागि सकारात्मक र राम्रो अवस्था देखिएको छ। आजको दिनमा पार्टनरहरूसँग केही असन्तुष्टि रहला, तर निराशाको बावजुद पनि सफलता लिन सक्ने समय रहेको छ। एक अर्काको मनोभाव बुझेर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि लगनशीलता र परिश्रमले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता आदि क्षेत्रमा सफलता लिने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्छ। त्यसैगरी आजको दिनमा आफ्नो सन्तति सबैको उद्धारको लागि अगाडि बढ्न सक्नुहुन्छ र पञ्चम स्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा तपाईँको भावनामा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। गृहस्थी जीवनमा छोराछोरीको उन्नति, प्रगति र स्वास्थ्य स्थितिमा तपाईँको सकारात्मक सफलता लिन सक्नुहुन्छ। प्रेम जीवनमा तपाईँको लागि राम्रो रहनेछ। मनमा हीनताबोध र नैराश्यता तपाईँको बढ्न सक्छ। लक्ष्यप्रति भ्रमित भएर अगाडि बढ्ने प्रयास नगर्नुहोला। अल्छीपना त्यागेर अगाडि बढेमा सफलता लिन सक्नुहुन्छ। आँटे ताकेका कार्यमा सफलता बन्ने योग रहेको छ। प्रयास गरेमा पहिलेका बाधा हट्नेछन् र नयाँ कामतर्फ आकर्षित रहन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको दौडमा विजयको माला पहिरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रशंसा र पुरस्कार हात पार्न सक्ने समय रहेको छ। प्रतिपक्षलाई समेत सहयोगी रूपमा तपाईँले हातमा लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी आज तपाईँहरू जति पनि हुनुहुन्छ नयाँ समाचार सुन्न सक्ने समय रहेको छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यहाँहरूको लागि म त के भन्छु भन्दा आजको दिनमा वृष राशि हुने व्यक्तिहरू बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफूभित्र रहेको ज्ञान, अभिव्यक्ति, सिप र कला र क्षमतालाई तपाईँले प्रयोग गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, आजको दिनमा तपाईँले सुखद र राम्रो रहोस् भन्न चाहनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ शुभ अङ्कको रूपमा 5 अङ्क रोज्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा तपाईँको वृष राशिको स्वामी ग्रह शुक्र ग्रह जहिले पनि वृष राशिको स्वामी शुक्र ग्रह रहन्छ। रङ भनेको तपाईहरूको लागि सेतो चम्किलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। आज दिशाको रूपमा पूर्व दिशा अति राम्रो रहेको छ। सहयोगी राशिको रूपमा तपाईहरूको लागि मकर राशिबाट अत्याधिक सहयोग र सफलता प्राप्त गर्न सक्नुहुन्छ। इष्ट देवताको रूपमा अम्बिका देवीको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम अम्बिकाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहनेछ। आज अशुभ दिशा उत्तर दिशा तपाईको लागि राम्रो छैन, 3 अङ्क अशुभ रहेको छ। र आजको दिनमा सन्तान छोराछोरी आदि व्यक्तिको साथ र सहयोग लिनुभयो भने काममा सफलता लिन सकिन्छ, अल्छी नगर्नुहोला। र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर भाग्यमा सफलता प्राप्त गर्नको लागि चाहिँ लगभग 40% तपाईको लागि सुखद र राम्रो भाग्य बल रहेको अवस्था जति पनि तपाईको चाहिँ वृष राशि हुनुहुन्छ यहाँहरूलाई देखिन्छ। राशिफलले तपाईलाई राम्रो बताइरहेको छ तर नराम्रो भइरहेको छ। तपाईको जन्मिने बेलाको ग्रह दशा बिग्रिएको अवस्था रहन सक्छ। हामीले स्क्रिनमा दिइएको नम्बर रहेको छ, वाट्सएप नम्बरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ।
मिथुन राशि,
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आवेगमा नआउनुहोला र आफ्नो आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। जहाँ निराशा जहाँ खिन्नता छ ती कुरालाई त्यागेर अगाडि बढ्दा राम्रो हुन्छ। अथवा आफ्ना लागि केही न केही समय र दिनुपर्छ र चिन्तन मनन गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। जहाँ समस्या त्यही समस्याको हल गर्ने प्रयास गर्नुभयो भने आजको दिनमा मिथुन राशि सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय गर्नेहरूको लागि कारोबारमा आज विशेष गरेर नयाँ गति र नयाँ प्रयासले अगाडि बढ्न सक्ने समय रहेको छ। जहाँ आशंका हुन्छ त्यहाँ पछि नलाग्नु स्वाभाविक कुरा हो। आजको दिनमा कसैको आश्वासन र कसैको सहयोगको आशा गर्नु बेकार कुरा छ। आफ्नो काम आफै गरेर अगाडि बढ्नुहोस्। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आत्मविश्वासका साथ दृढ भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा साथीभाइको सहयोग लिएर काम गरेमा सबै कामहरू सम्पन्न हुने र कार्यमा सफलता लिन सक्ने सम्भावना हुन्छ। परदेशमा हुनुहुन्छ, कानुन र त्यहाँको चाहिँ नियमलाई उल्लङ्घन नगरिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा र बढी अरूलाई विश्वास गर्ने होइन कि आफ्नो कामलाई विश्वास गर्ने हो र आफूलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। आज विशेष गरेर तपाईँका आफ्ना सहकर्मी साथीभाइको माझमा समझदारी बढाउनु नै सबभन्दा ठुलो कुरा र तपाईँको बुद्धिमत्ता रहन्छ भन्ने मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँले अग्रज व्यक्तिको सेवा गर्नुपर्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। एक किसिमको आजको दिनमा जमघट रमाइलो तपाईँको क्षण रहन सक्ने समय रहेको छ। प्रेम जीवन साथीभाइ आजको दिनमा तपाईँहरूको लागि राम्रो रहेको छ। गोपनीयतामा विशेष ख्याल भने अवश्य गर्नुपर्छ। व्यक्तिगत जीवनमा तपाईँले चाहिँ अलिकति खुलस्त भएर अगाडि बढ्नु राम्रो हुन्छ। छात्र छात्राहरूको आजको दिनमा घराइसी कार्यमा बढी समय बित्ने र समय अलमलयुक्त समय रहेको छ। उच्च शिक्षामा विद्यार्थी वर्गहरूको लागि वैदिक क्षमता राम्रो छ। वैदेशिक प्रयोजनका कामहरूमा राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। चौथो घरमा बसेको चन्द्रमाको प्रभावले शुभ र अशुभ दुवै खालको फलहरू प्राप्त गर्छ। प्राय चतुर्थ भावमा बस्ने चन्द्रमा ग्रहले शुभभन्दा अशुभ फल दिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आफन्तका बीचमा खटपट हुन सक्छ, चिन्ता हुन सक्छ, घराइसी वातावरण बिग्रिन सक्छ, परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइन्छ, समयमा होस नपुग्दा जोस गुम आउँदाखेरि तपाईँको लागि समस्या उत्पन्न हुन सक्छ। त्यसैले आजको दिनमा फाइदाको पछाडि लाग्दा आफ्नो आफन्तहरू टाढिन सक्छन् र आफन्तमा केही समस्या हुन सक्छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्त्वपूर्ण योजनाहरू कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खेर अगाडि बढ्नुहोला र आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौ धौ पर्नेछ भनेर शास्त्रमा भनिन्छ। चतुर्थ स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले कृषि क्षेत्रमा रहनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूको लागि केही नै सही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिनमा घरेसी कामहरू हरेक कामहरूमा मातृपक्षको आशीर्वाद लिनुहोस् र माताको माध्यमबाट अगाडि बढ्दा राम्रो हुनेछ। घर परिवार आफन्त सबै सदस्यहरूको भावना बुझ्नुहोस् र उहाँहरूको साथ र समर्थनबाट अगाडि बढ्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। कुनै पनि कारणले तपाईँको खर्च बढ्न सक्छ, खर्चलाई ख्याल गर्नुहोला। स्वास्थ्यमा विशेष समस्याहरू आउन सक्छन्, स्वास्थ्यलाई मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने समय रहेको छ।
आजको दिनमा तपाईले गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्नको लागि एक दिन प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने जति पनि तपाईको मिथुन राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ अङ्ग रङ भनेको हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशिको रूपमा कुम्भ राशि रहनेछन्। इष्ट देवताको रूपमा उनी नारायण भगवानको नाम लिन सक्नुहुन्छ। मन्त्र ओम नारायण नमः यो मन्त्रलाई कममा पनि तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहनेछ। आजको दिनमा अशुभ दिशा पश्चिम रहेको छ। वृद्धहरूको सेवा गर्नुहोस् र गोपनीयतामा विशेष ख्याल गर्नुहोस् र तपाईहरूको लागि आजको दिनमा भाग्यबल विशेष गरेर तपाईहरूको लागि मध्यम खालको अवस्था रहेको छ। त्यसैले आफ्नो घरको कुल देवता, आफूलाई मनपर्ने देवी देवता सम्झेर अगाडि बढ्नुहोस्। गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने आजको दिनमा तपाईहरू जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले नराम्रो बताइरहेको छ र राम्रो बताइरहेको छ, तर भनेअनुसार तपाईको जीवन चलिरहेको छैन। ग्रह गोचर हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन, आजको समय भनेको राम्रो अवस्था रहेको छ। गृहस्थी जीवनमा र कार्यक्षेत्रमा आधार बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज रमाइलोमा दिनहरू बित्नेछन् र कर्तव्य र दायित्व दुईटैलाई बुझेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कर्कट राशिको मान्यता रहेका छन्। पदीय जिम्मेवारी पूरा गर्नको लागि यात्रामा निस्किनु पर्ने अवस्था रहन सक्छ। यात्राका क्रममा विभिन्न सहयात्रीसँगको संवादले शिक्षा र कार्य र प्रेरणामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा केही फुर्सदिलो समय रहेको छ, रमाइलो पलको समय रहेको छ र भरपूर साथ र सहयोग र समर्थन तपाईमा रहन सक्छ। जीवन दर्शन र नयाँ आयाम बुझेर विचार र धारणालाई अगाडि बढाउन सकियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी आफन्तसँग घुलमिल हुने समय पनि रहेको छ। ख्याल ठट्टा गर्ने बानी र सहकर्मीको भावना बुझ्ने प्रयासले गर्दा केही न केही तपाईँलाई चाहिँ मानसिक ढङ्गले सबल बन्न, सहयोग बन्न सक्ने, सफलता लिन सक्ने अवस्था देखिएको छ। आजको दिनमा तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा धन प्रतिष्ठा राम्रो कमाउन सक्नुहुन्छ। साहस, पराक्रम, आत्मविश्वास पनि तपाईमा बढ्नेछ। साझेदारी व्यवसायमा पहुँच गर्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। आजको दिनमा व्यापार व्यवसायमा केही लगानी लगाउन सक्ने समय पनि रहेको छ र अर्काको जिम्मामा रहेको कामलाई छाडेर नजानुहोला, कामलाई सम्पन्न गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नोकरी गर्नेहरूको लागि आन्तरिक समस्याहरूको समाधान गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा घर, परिवार, आफन्त, दाजुभाइ, दिदीबहिनी, साथी सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र रमाइलो तरिकाले दिनहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक रोजगारको क्षेत्रमा साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा मिठो मिठो चिजहरू खान पाउनुहुन्छ, राम्रो लगाउन पाउनुहुन्छ र आज गृहिणी दिदीबहिनीहरूको लागि पनि पारिवारिक वातावरण सुखमय बित्नेछ र आजको दिनमा जीवनसाथी, सङ्गिनी, प्रेमी प्रेमिका बीचको पनि सम्बन्ध राम्रो हुनेछ। नयाँ कामको योजनाहरू बनाउन सक्ने समय रहेको छ। कहीँ कतै भ्रमणमा निस्किन सक्ने, यात्रा हुन सक्ने समेत पनि योग बनिरहेका छन्। आजको दिनमा विशेष गरेर आफू निकट रहेका व्यक्तित्वहरूको लागि साथ र सहयोग लिने प्रयास गर्नुहोस् र उहाँहरूको सहयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। शिक्षामा राम्रो सफलता लिन सक्नुहुन्छ। चिन्तन मननले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। सामाजिक क्षेत्र, सामाजिक विषयवस्तुमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा कर्कट राशिका व्यक्तित्वहरू विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने ती रोकिएका कामलाई दोहोर्याएर प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहनेछ र आजको दिनमा साहस, पराक्रमले, आत्मविश्वासले कामहरू बन्नेछन्। प्रतियोगिता, विभिन्न प्रतिस्पर्धाहरूमा तपाईँको जित हासिल रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू तपाईँको आजको दिनमा रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा धन मनग्गी कमाउन सक्नुहुन्छ र धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले जति पनि कर्कट राशि हुनुहुन्छ आजै सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, हरेक समयलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि आजको दिनमा कर्कट राशि हुने व्यक्तिले शुभ अङ्कको रूपमा 3 अङ्कलाई रोज्न सक्नुहुन्छ। राशिको स्वामी चन्द्रमा ग्रह, शुभ रङ भनेको सेतो रङ प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। शुभ दिशा पश्चिम दिशा आजको दिनमा कर्कट राशिलाई रहेको छ। सहयोगी राशिको रूपमा मीन राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँसँगको आजको दिनमा मीन राशिसँग कर्कट राशिको सम्बन्ध सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। इष्ट देवीको रूपमा पार्वती देवीको नाम लिन सक्नुहुन्छ। ओम पार्वती नमः। यो मन्त्रलाई कममा पनि 7 पटक तपाईँले जपहरू गर्नुभयो भने राम्रो रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा अशुभ दिशा दक्षिण दिशा रहेको छ। अशुभ रङ भनेको तपाईँको लागि विशेष गाढा हरियो रङ अशुभ रहेको छ। त्यसैगरी आजको दिनमा बुढापाका अग्रज व्यक्तिको उहाँहरूको आशय बुझ्ने, सबै साथीभाइ आफन्तको भावना बुझ्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र तपाईँहरूको लागि विशेष गरेर आजको दिनमा जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ, गरिरहेको कामलाई अगाडि बढाउन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने प्रयास गर्नुहोस्, राम्रो छ। राशिफलले राम्रो बताइरहेको छ। दिनहरू गतिला बितिरहेका छैनन् भने तपाईँको ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। यहाँहरूले हामीले स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सञ्चार क्षेत्रमा हुनुहुन्छ राम्रो हुन्छ। कुनै पनि नेटवर्किङ क्षेत्रमा हुनुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सिंह राशिको मान्यता रहेका छन्। आजको दिनमा तपाईँको लागि के छ भन्दाखेरि बोलीको चयन गर्नुपर्छ, शब्दको चयन गर्नुपर्छ। बोली, वचन र शब्दको कारणले गर्दा केही कामहरू बन्छन् र केही काम बिग्रिन सक्ने सम्भावना पनि हुन्छन्। त्यसैले हामी बोल्दा विशेष ख्याल गरेर अगाडि बढ्ने र आफ्नो प्रस्तुतिलाई ध्यान दिने प्रयास गऱ्यौँ भने सिंह राशि सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा धनको सहजता देखिए तापनि खर्च बढ्न सक्ने समय रहेको छ। होसियार भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापारको कुरा गर्दा आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि व्यापार व्यवसायमा राम्रो रहेको छ। आर्थिक कारोबारमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आम्दानीको पाटो सहज हुँदै अगाडि बढ्ने सक्ने समय रहेको छ र त्यसैगरी जागिरी गर्ने व्यक्तिहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र आफ्नो व्यक्तित्व विकासको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। समय रहँदै कामको चापहरूबाट फुर्सद पाउन केही समय लाग्नेछ र आजको दिनमा चिताएको कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बिर्सिएका र बाँकी रहेका कामहरूमा अचानक सफलता लिन सक्ने, नसोचेको ठाउँबाट अचानक धनहरू प्राप्त गर्न सक्ने र हातमा धन आइपुग्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा हुनुहुन्छ भनेपछि आजको दिनमा मार्ग प्रशस्त गर्न सक्नुहुन्छ। बोली व्यवहारमा निकै सतर्कता साथ अगाडि बढ्न सक्ने समय रहेको छ। कुरा काट्नेहरूले तपाईँको चाहिँ छिद्र खालको चाहिँ व्यवहारहरू गर्न सक्ने प्रयास गर्लान्, तर पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा आन्तरिक खुसीको लागि अगाडि बढ्न सक्ने समय रहेको छ भन्ने मान्यता रहेको छ। सोच्दै नसोचेको ठाउँबाट आकस्मिक लाभ समेत प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन आजको दिन राम्रो रहेको छ। निराशाहरू तपाईँले चाहिँ त्यति लिनु पर्दैन। आज यस्तो समय हो विभिन्न व्यक्तित्वसँग चिन्जान गर्न सक्ने समय रहेको छ, जसले तपाईँको मनभित्रको उजाडपूर्ण अवस्थालाई फुलबारी जस्तै रङ्गीन बनाउन सक्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा, प्रतियोगिता आदि क्षेत्रमा अनुकूल समय रहेको छ। त्यसैले अध्ययन अध्यापनको क्षेत्रमा आजको दिनमा विद्यार्थी भाइ बहिनी, कुनै पनि शिक्षक अध्ययन अध्यापनमा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामी बताउन सक्छौँ। कुनै पनि नौलो विषयवस्तुमा जानकारी लिनु परेमा भविष्यमा राम्रो सफलता लिन सक्नुहुन्छ। आज धनभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा केही न केही फलहरू प्राप्त गर्न सक्नुहुन्छ र आय आर्जनका मार्गहरू प्रशस्त रहन सक्ने देखिन्छन्। आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुनेछ र उठाउनु पर्ने ल्याउनु पर्ने रकमहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ र मेहनतले कार्यमा प्रगति हुन सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायमा आजको दिनमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर आफ्नो मनलाई सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। निर्णय क्षमतामा तपाईलाई केही सकारात्मक ऊर्जा हुनेछन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कुनै अन्यायी साथीभाइ आफन्त सबैको साथ र सहयोगले समेत कार्यमा सफलता लिन सक्नुहुन्छ। नयाँ व्यापार व्यवसाय स्थापित गर्न सक्ने समय रहेको छ र स्थिर प्रयोजनमा धन लगानी लगाउन समय उपयुक्त रहन सक्ने देखिन्छ। व्यवस्थित योजनाहरू र शान्त प्रकृतिले गर्दा नै तपाईमा आजको दिन जित हासिल हुन सक्ने र कार्यमा सफलता लिन सक्ने समय रहेको छ, जसको मद्दतले असम्भव मानिएका कामलाई पनि सम्भव बनाउन सक्ने समय आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ।
त्यसैले हामी के भन्छौँ भने जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईहरूको लागि चाहिँ के छ भन्दा बुद्धिको प्रयोग गर्नुहोस्, किनभने बुद्धि स्थानमा बसेको चन्द्रमाको प्रभावले बलभन्दा बुद्धिको प्रयोग गर्नुहोस् र ज्ञानको प्रयोग गर्नुहोस् र गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नाता कुटुम्ब आदि व्यक्तिको भावना बुझ्ने प्रयास गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता सिंह राशिको लागि रहेको छ। शुभ रङ भनेको तपाईहरूको लागि आजको दिनमा पहेँलो रङ रहेको छ। शुभ दिशा 2 रहेको छ। शुभ अङ्क 2 रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। शुभ देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। र आजको दिनमा तपाईहरूको लागि चाहिँ राशिको स्वामी भनेको सूर्य ग्रह रहेको छ। रङ तपाईलाई रातो रङ पनि शुभ रहेको छ। सहयोगी राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। भगवानप्रति आस्था र विश्वास छ भने उनी नारायण भगवान, त्यसैगरी उनी इष्टदेवता श्री रामको तपाईँले नामहरू लिन सक्नुहुन्छ। ओम राम राहेवे नमः तपाईँले यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। र तपाईँहरूको लागि 9 अङ्क अशुभ छ र पूर्व दिशा अशुभ रहेको छ। आजको दिनमा तपाईँहरूको लागि बोली वचनलाई निखारतापन बनाउनुहोस् र समधुर तरिकाले बोल्ने प्रयास गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा सिंह राशि राम्रो अवस्था देखिन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ भने योजना बनाएर कामहरू अगाडि बढाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्यमा गम्भीर भएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने समय आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। पारिवारिक मतभेद बढ्न सक्ने समय रहेको छ र त्यसैले ख्याल गर्नुहोला। घर झगडा आदि क्षेत्रहरूबाट टाढा रहने र आफ्नो घर परिवार सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने कन्या राशिको आजको मान्यता रहेको छ। आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा मिठो खाना पाउने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि अवसर धेरै आउनेछन्, ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूभित्र रहेका क्षमता, आफूभित्र रहेका जुन खालको चाहिँ बौद्धिकता, हरेक कुराहरूलाई तपाईँले प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। हरेक कदममा सफलता लिन सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आफ्नै राशिमा चन्द्रमाको गोचर रहने हुँदा महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुन्छ। अदम्य साहस तपाईँको रहनेछ। अल्छीपना बढ्न सक्छ, विशेष ख्याल गर्नुहोला। र आजको दिनमा कल्पनाशीलता तपाईँमा आउनेछ र प्रतिफल प्राप्त गर्न सक्ने, मजाले तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारको कुरा गर्दा उधारोमा गएको धनहरू प्राप्त गर्न सक्ने, ऋण कारोबार आदि क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा औषधि आदि क्षेत्रमा तपाईँले विशेष गरेर व्यापार गर्नुहुन्छ, काठसँग व्यापारहरू गर्न सक्नुहुन्छ। व्यापारमा प्रशस्त लाभ प्राप्त गर्न सक्ने रहेको छ। सम्पूर्ण व्यापार व्यवसायमा रहनुभएका कन्या राशिका व्यक्तित्व आज केही न केही लाभ र सफलता लिन सक्नुहुन्छ। कर्मचारी र जागिरी गरेका व्यक्तित्वहरूको लागि लामो समयदेखि रहेका समस्याहरूलाई, तपाईँका चाहिँ अप्ठ्यारा परिस्थितिलाई तपाईँले आजको दिनमा सम्पन्न गर्न सक्ने समय रहेको छ। त्यसैगरी तपाईँहरूको लागि आजको दिनमा विदेशी परिजनका काममा पनि सफलता लिन सक्नुहुन्छ। मनमा एक किसिमको शान्ति, मुहारमा कान्ति छाउन सक्ने समय रहेको छ। प्रियजन आफन्तसँग भेटघाट हुनेछ र केही न केही आशा मारेको काममा आशा पलाउनेछ र वस्तु र धन दुईटै प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि मन मस्तिष्क नै तपाईँको हलुका बनाएर उत्साहित भावनाले अगाडि बढ्न सक्नुहुन्छ। कामको चापहरू बढ्न सक्ने समय रहेको छ। जीवनसाथीको साथ कुनै न सानोतिनो कामहरू गरेर यात्रामा निस्किन सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो चाहना र इच्छा अनुसार अगाडि बढ्न सक्ने, मन प्रसन्न बनाउन सक्नुहुन्छ। घरायसी र व्यवहारिक कार्यमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भनेर आज हामीले तपाईँ कन्या राशि हुने व्यक्तिहरूको लागि जानकारी दिइरहेका छौँ। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र त्यसैगरी आजको दिनमा पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कुनै पनि पार्टनरमा काम गर्नुहुन्छ भने सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा छोटो दूरीको यात्रा हुनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँहरूको मन जानेछ र आजको दिनमा तपाईँहरूलाई मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षण गर्न सक्ने समय रहेको छ। मिष्टान्न भोजनको योग रहेको।
छ। मिठो मसिनो खाना पाउनुहुन्छ, रमाइलो दिन रहेको छ। आफन्तसँग आजको दिनमा रमाइलोसँग दिन बिताउन सक्ने समय रहेको छ। आफ्नो इच्छा चाहना र उद्देश्य अनुसार अगाडि बढ्नको लागि जति पनि तपाईँको चाहिँ आजको दिनमा कन्या राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। नयाँ विषयको जानकारी लिएर अगाडि बढ्न सक्ने र क्षमतालाई अभिवृद्धि गर्न सक्ने समय आजको दिनमा कन्या राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भने कन्या राशिले आजै जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, दैनिक दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने आजको दिनमा शुभ अङ्क भनेको 9 अङ्क रोज्न सक्नुहुन्छ। राशिको स्वामी तपाईँको बुध ग्रह रहनेछ। शुभ रङ भनेको हरियो, शुभ दिशा भनेको पूर्व, त्यसैगरी सहयोगी राशि भनेको वृष राशि, इष्टदेवी भनेको मनसा देवीको तपाईँले पूजा आजा अर्चना गर्न सक्नुहुन्छ। मन्त्र भनेको ओम मनसराय देवाय नमः। जप सङ्ख्या भनेको तपाईँको 19 रहेको छ। र त्यसैगरी आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि अशुभ अङ्क भनेको 8 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। हतारमा काम नगर्ने, अहङ्कारलाई त्याग्नुपर्ने अवस्था रहेको छ। कुनै पनि निर्णय गर्दा शीघ्र निर्णय गर्ने बानीलाई त्याग्नुपर्छ। सोच विचार गरेर तपाईँले निर्णय गर्नुभयो भने राम्रो हुनेछ। कार्यसिद्धिको लागि ओम बुधाय नमः यो तपाईँको मन्त्र तपाईँले जप गर्नुभयो भने राम्रो। आजको दिन तपाईँको भाग्य बल कममा पनि 60% रहेको छ। त्यसैले आजको दिनमा कन्या राशिको सुखद र राम्रो अवस्था रहेको छ र अझै राम्रो र शुभ बनाउनको लागि आफ्ना ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला अथवा हामीलाई डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा, ग्रह गोचरको बारेमा जान्न सक्नुहुन्छ।
तुला राशि,
आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो अवस्था देखिन्न, मध्यम खालको रहेको छ। घरभन्दा बाहिरको कर्महरूबाट भने लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि आर्थिक क्षेत्र भनेको घाटा र नोक्सानी रहेको छ र अनावश्यक खर्चबाट भने अवश्य बस्नुपर्ने अवस्था रहेको छ। त्यस्तै कुनै पनि ठुला निर्णयहरू गर्नु लिनु तपाईँको लागि त्यति उपयुक्त देखिन्न। एक दिन प्रतीक्षा गर्नुहोला। आज तपाईँको लागि समय प्रतिकूल देखिन्छ। कुनै पनि काम गर्ने हो भने केही समय योजना बनाएर राख्नुहोस्, त्यसपछि तपाईँले अर्को दिनबाट कामको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। अनुभवी र सिनियर व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने तुला राशिको मान्यता रहेको छ। त्यसैगरी आजको दिनमा दौडधुपयुक्त समय रहेको छ र विशेष गरेर आजको दिनमा आफू संयम भएर अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा र तपाईँले कामकाजको क्षेत्रमा काम ढिला हुनेछ, कहीँ कमजोरी कहीँ त्रुटिहरू उत्पन्न हुन सक्नेछन्। आफूमा आउन सक्ने कमजोरी र त्रुटिहरूको लागि सामना गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आज हतारमा गरेको कामले, आवेगमा गरेको कामले केही न केही चिन्ताहरू तपाईँलाई दिनेछ। परदेश विदेश जाँदै हुनुहुन्छ भने तपाईँलाई राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने केही न केही सफलता लिन सक्ने समय रहेको छ। आर्थिक समस्याहरू तपाईँमा आउन सक्छ। दान पुण्यका क्षेत्रमा समेत केही खर्च गर्नुपर्ने समय रहेको छ। अरूको लागि लगानी लगाउनु पर्ने, अरूको लागि खर्च गर्नुपर्ने समय आजको दिन तुला राशिको लागि रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि घरेसी कार्यमा खटिनु पर्ने आजको दिनमा तपाईँहरूको लागि देखिन्छ। घरमा नयाँ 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 नौलो आदि कार्यहरू गर्नको लागि चाहिँ तपाईँले विशेष सतर्क अपनाउनु पर्ला। प्रेम जीवनमा अलिकति अस्तव्यस्त समय रहेको छ। प्रेम क्षेत्र, वैवाहिक जीवनका क्षेत्रमा उतार चढाव रहनेछ। असमझदारी बढ्न सक्नेछ र तपाईँको असहजता उत्पन्न हुनेछ। मनमा चिन्ता र केही चिन्तन मननले मन पिरोल्ने खालको समय रहेको छ। त्यसरी आजको दिनमा साँझको समय पछाडिबाट भने केही न केही तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ। आफ्नो भावना, आफ्नो चाहिँ कर्ममा अलि सफलता लिन सक्ने सम्भावना रहन्छ। आजको दिनमा विद्याप्रति पठन पाठन आदि क्षेत्रमा महत्त्वपूर्ण कामहरू तपाईँले चाहिँ सफलता दिनको लागि चाहिँ अलि मेहनत गर्नुपर्छ भन्ने विद्यार्थी भाइ बहिनीको लागि यस्तो खालको अवस्था देखिन्छ। खेल मनोरञ्जन आदि क्षेत्रमा लापरवाही नगर्नुहोला, तपाईँलाई पछि पछुतो रहनेछ। हरेक कुरा हरेक कामहरू गर्दा लापरवाही नगर्ने, त्यसरी अगाडि बढ्ने, काम गर्दा ख्याल गर्नुहोला, केही सामान हराउने बिर्सिने डर रहेको छ। त्यसैगरी आजको दिनमा बेभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई शुभभन्दा अशुभ फलहरू प्राप्त रहनेछ। आज हरेक कार्य र व्यवहारहरूमा तपाईँले लचिलोपन र धैर्यवान भएर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी बन्द व्यापार व्यवसायमा साना समस्याहरू आउन सक्ने समय रहेको छ। मौसमी रोग व्याधिले तपाईँलाई सताउन सक्छ। नियम र अनुशासन अनुसार अगाडि बढ्न सक्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। खानपिनमा हरेक कुरा ख्याल गर्नु, स्वास्थ्यमा ख्याल गर्नुहोला, अथवा योग व्यायामहरूमा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवार आफन्तमा सम्बन्धलाई राम्रो बनाउनुहोला। छर छिमेक, पल्ना घर वल्ना घर, साथीभाइ आफन्तमा विवादहरू बढ्न सक्ने समय रहेको छ। त्यसैले भावनामा बग्ने होइन कि आत्मबलमा बगेर अगाडि बढ्नुपर्छ र काम गर्नुपर्छ भन्ने मान्यता आजको दिन तुला राशिको लागि रहेको छ। नयाँ लगानी नलाउनुहोला। किनमेलको सोच गर्दै हुनुहुन्छ भने एक दिन प्रतीक्षा गर्नु राम्रो हुनेछ। वैदेशिक प्रयोजनको काममा भने तपाईँले सफलता लिन सक्नुहुन्छ र सुखद समाचार सुन्न पाउनुहुन्छ। विदेशबाट भने धन कमाउन सक्ने, आम्दानी लिन सक्ने, राम्रो खालको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको समय रहेको छ भनेर आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। अब यहाँ हामीले बताउन खोजिरहेको के छ भन्दाखेरि जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, आजै राम्रो र सुखद रहोस् भन्न चाहनुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, तपाईहरुको लागि के छ भन्नुहुन्छ भने शुभ अङ्कको रूपमा 3 अङ्कलाई रोज्न सक्नुहुन्छ। राशिको स्वामी भनेको शुक्र ग्रह, शुभ रङ भनेको तपाईको सेतो रङ, शुभ दिशा भनेको उत्तर दिशा, सहयोगी राशिको रूपमा मिथुन राशि लिन सक्नुहुन्छ। इष्ट देवीको रूपमा गौरी देवीको नाम लिन सक्नुहुन्छ। मन्त्र रहेको छ ओम गौरी देव्याय नमः, जप संख्या 9 रहेको छ। त्यसैगरी तपाईहरुको लागि आज भाग्यबल 30% रहेको छ र आज दीर्घकालीन प्रतिफल प्राप्त आउने कामहरूमा लगानी लगाउनु पर्छ र पछि फाइदा हुनेछ। बिस्तारै अगाडि बढ्ने प्रयास गर्नुहोला। आज अशुभ दिशा पश्चिम दिशा तपाईहरुको लागि रहेको छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो रहेको छ। मेहनत गर्दै जानुहोस्, मेहनतको फल प्राप्त गर्न सक्ने र आम्दानी बढ्न सक्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो र तपाईँको लगनशीलताले गर्दा आजको दिनमा फाइदा लिन सक्ने समय रहेको छ। आँटे ताकीको काममा सफलता लिन सक्नुहुन्छ। पर्दा प्रतिष्ठामा फड्को मार्न सक्ने समय रहेको छ। अन्य सहयोगीहरूको राम्रो साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। सेयर कारोबार, जग्गा जमिनको कारोबार आदि क्षेत्रमा राम्रो रहन सक्ने समय रहेको छ। गरिरहेको कर्मको प्रतिफल छोटो समयमा प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। आजको दिनमा 11औं भावमा रहेको चन्द्रमाको प्रभावले ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अदालत, झगडा, केही कलहहरूले रोकिएका कामहरू अनुकूल बन्नेछन् र सफलता लिन सक्नुहुन्छ। त्यस्तै आजको दिनमा बाँकी बक्यौदा र ल्याउनु पर्ने रकमहरू तपाईँले मिलाउन सक्नुहुन्छ। आर्थिक कारोबारलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। व्यापारिक प्रयोजनको काममा आजको दिनमा सफलता लिन सक्ने सम्भावना रहेको छ। बालबालिकासँग तपाईँले रमाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। आजको दिन तपाईँले गरिरहेको काममा लगानी लगाउनुहोस्, त्यो पनि फाइदा रहन सक्ने समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, पुरस्कारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अचानक नसोचेको ठाउँबाट केही लाभ लिन सक्ने समय रहेको छ। बोनस तथा अतिरिक्त आम्दानीको सम्भावना रहेको छ। वैदेशिक रोजगारीको कुरा गर्दाखेरि आजको दिनमा सकारात्मक ऊर्जाहरू हुने, विदेशको कामहरू पनि बन्न सक्ने अवस्था यहाँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। अब यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि सामाजिक क्षेत्रमा राम्रो रहेको छ। पठन पाठन, अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। तपाईँका आफूमा रहेका कमी कमजोरीहरू छन् र आफूमा रहेका अज्ञानताहरू छन्, ती अज्ञानतालाई तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन अति राम्रो र सुखद रहेको छ। त्यसकारण त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा केही न केही कामको जसहरू पाउने, घर परिवारमा खुसियाली छाउन सक्ने समय रहेको छ र आफ्नो निजी कामहरूमा, छोराछोरीको काम र आदि क्षेत्रमा छोराछोरीको खुसीको लागि थप तपाईँले खर्च गर्नुपर्ने र केही न केही उत्साहपूर्ण खालको परिस्थिति सिर्जना रहन सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो हुनेछ। दाम्पत्य जीवन सहज र वैवाहिक जीवनमा सफलता प्राप्त रहँदा मन खुसी रहन सक्ने समय रहेको छ। आफ्नो क्षमता अनुसारको परिश्रम गर्नुहोस्, कार्यमा सफलता लिन सकिन्छ। अवसर धेरै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने समय रहेको छ। लक्ष्यप्रति केन्द्रित भएर आजको दिनमा तपाईँ अगाडि बढ्नुभयो भने ठुलो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ आजको दिनमा तपाईँको चाहिँ वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। शुभ रङ भनेको तपाईँहरूको लागि वृश्चिक राशिको लागि आजको दिनमा हल्का पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। रातो रङ पनि शुभ रङ रहेको छ। राशिको स्वामीको रूपमा आजको दिन तपाईँको मङ्गल ग्रह रहनेछ। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। सहयोगी राशिको रूपमा कर्कट राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवीको रूपमा गणेश देवताको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ त्यसै गरी जति पनि वृश्चिक राशि हुनुहुन्छ, अशुभ दिशा दक्षिण दिशा रहेको छ। 6 अङ्क अशुभ रहेको छ। आज तपाईँको व्यापार जुन खालको रचनात्मक काम र सृजनात्मक कामहरू गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने वृश्चिक राशिको लागि रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि भाग्यबलको कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। 100% भाग्यबल उदयको योग बनिरहेको अवस्था वृश्चिक राशिको हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, हरेक दिन हरेक कार्यहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, दैनिक रूपमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, आफ्नो कामलाई पूजा गर्नुहोस् र तपाईँहरूले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र वृश्चिक राशिको व्यक्तित्व राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर जीवनमा राशिफलले भने जस्तो तपाईँलाई छैन। धेरै समस्या र केही उतार चढावहरू, बाधा अडचनहरू छन् भने जन्मिने बेलाका तपाईँको ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचरहरूलाई तपाईँले राम्रोसँग हेरेर त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। हामीले स्क्रिनमा दिइएको मोबाइल नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र डाइरेक्ट कल गर्न सक्नुहुन्छ।
धनु राशि,
धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। किन सुखद र राम्रो छ भन्नुहुन्छ भने आजको दिनमा तपाईँको लागि कर्मस्थानमा रहेको चन्द्रमाको कारणले गर्दा कर्मशील तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। कर्ममा तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा लगानी लगाउनुहोस्, दीर्घकालीन फाइदा हुन सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर कामहरू बनाउन सक्ने समय रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सक्नुहुन्छ र धेरैको मन लोभ्याउन सक्नुहुन्छ। मातापिताको शुभ आशीर्वाद र सहानुभूतिले गर्दा कार्यमा सफलता प्राप्त गर्ने दिन रहेको छ भनेर धनु राशिलाई भन्न सकिन्छ। प्रतिष्ठित काम गरेर घरको धेरैको कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। प्रतिष्ठित काम गरेर धेरैको मनहरू लोभ्याउन सक्नुहुन्छ। आफ्नो प्रभुत्व कायम गर्न सक्ने समय दिन रहेको छ। गरिरहेको प्रयास र गरिरहेको कामको राम्रो मूल्याङ्कन रहनेछ। प्रसिद्धि कमाउने, नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने अवस्था धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले समग्र समुदायको हितको लागि तपाईँको सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा पनि मजाले तपाईँले चाहिँ खटिन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा ठुला बुढा र विशिष्ट व्यक्तिहरूको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ। भेटघाटपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आफ्नो कार्यक्षेत्रमा वृद्धि रहन सक्ने समय रहेको छ। अगाडि बढ्न सक्ने, प्रेरणा लिन सक्ने समय रहेको छ। त्यसैगरी आजको दिनमा कर्मक्षेत्रमा चन्द्रमाको प्रभावले गर्दा प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ र आजको दिनमा आफ्नो वंश कुल हरेक विषयहरूमा आकर्षण बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा वरिष्ठ कर्मचारी आदि व्यक्तिहरूको मन प्रसन्न रहने, तपाईँहरूले आजको दिनमा नोकरी क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ र वृद्ध वृद्धाहरू मानिसजनहरूको सेवा चाकरी आदि गरेमा भाग्य बलमा अझै वृद्धि रहन सक्ने समय रहेको छ। त्यसैले पिता अग्रज व्यक्ति उहाँहरूको सल्लाह सुझाव त्यसरी अगाडि बढ्नुभयो भने राम्रो। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि, व्यापारी वर्गहरूको लागि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि धनुराशि हुनुहुन्छ, नयाँ कामको प्रस्तावहरू आउनेछन्, योजनाहरू त्यो अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। जागिरीको कुरा गर्ने हो भने इच्छाएको कामहरूमा कार्यक्षेत्रमा जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। कामप्रतिको अभिरुचिका कारणले गर्दा छोटो समयमा कार्य सम्पादन गरेर प्रशंसा बटुल्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कार्यमा दाजुभाइ बान्धव बान्धव हरेक पक्षबाट साथ र समर्थनहरू तपाईँलाई रहनेछ। कार्यक्षेत्रमा सहकार्य र सहमतिबाट अगाडि बढ्ने अवसरहरू मिल्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन, पारिवारिक जीवनमा सुखमय बित्न सक्ने समय रहेको छ। अभिभावकको सहानुभूति तपाईँलाई मिल्नेछ। कामकाजी महिलाहरूले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्नुहुन्छ। आज प्रेम जीवनमा आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवनको सम्बन्ध राम्रो हुनेछ। कृषि क्षेत्रमा राम्रो रहनेछ। घरायसी कार्यहरू, साधनहरू, भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्न सक्नुहुन्छ। सकेसम्म आफ्नो कुरा र विचारलाई तर्कसम्मत तरिकाले प्रस्तुत गर्ने अवसर मिल्ने हो भने आजको दिनमा धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनमा तपाईँको मनोभाव र विचारले धेरैको मनलाई प्रभावित बनाउन सक्नुहुन्छ। छात्रा छात्राहरूको कुरा गर्ने हो भने आजको दिनमा नयाँ विषय वस्तुप्रति तपाईँको आकर्षण बढ्ने र ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम गर्ने व्यक्तित्वहरूको लागि उत्कृष्ट कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ भनेर ज्योतिषी मान्यताहरू यहाँहरूको माझमा हामीले राखिरहेका छौँ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि धनुराशि हुनुहुन्छ, कार्यमा उन्नति प्रगति, आँटेको कामहरू बनाउन चाहनुहुन्छ, आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी भनेको बृहस्पति ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशिको रूपमा सिंह राशि, इष्ट देवताको रूपमा रुद्र देवता लिन सक्नुहुन्छ। मन्त्र ओम रुद्राय नमः, जप सङ्ख्या 11 रहेको छ। यसरी अगाडि बढ्न सक्ने सम्भावना आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा पूर्व दिशा अशुभ मानिन्छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। आजको दिन गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्तिहरूको सम्मान गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँले कार्यसिद्धिको लागि ओम गुम गुरुवे नमः तपाईँले यो मन्त्रहरू तपाईँले चाहिँ उच्चारण गर्नुभयो भने राम्रो हुनेछ। भाग्यबल आजको दिनमा तपाईँको लागि 100% सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँ कर्म गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्ने धनुराशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय तपाईँहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किन भन्नुहुन्छ भने मकर राशिको लागि आजको दिनमा भाग्य स्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा कर्म र भाग्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइ र सहयोगीको सहयोग र साथ र सहयोगले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू तपाईँले सुचारू गर्न सक्नुहुन्छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रसिद्धि कमाउन सक्नुहुन्छ। आफ्नो नाम राख्न सक्नुहुन्छ। कार्यक्षेत्र र बन्द व्यापार व्यवसाय क्षेत्रमा समेत फाइदा लिन सक्ने समय रहेको छ। आफ्ना रुचिका विषयमा लगानी बढाउनु पर्ने समय रहेको छ। पारिवारिक दायित्व वहन गर्ने र जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। सामाजिक र परोपकारको क्षेत्रमा आजको दिनमा श्रम तथा बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आजको दिनमा मान्यजनको आशीर्वादले महत्त्वपूर्ण कामहरू बन्नेछन्। नवम भावमा रहेको चन्द्रगोचरको कारणले गर्दा आजको दिनमा मन शान्त र स्थिरताको तपाईँको योगहरू बनिरहेका छन्। परोपकारी समय रहेको छ। समाजसेवा गर्नुपर्ने समय रहेको छ। आजको दिनमा अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको काममा बढी खटिनुपर्ने समय रहेको छ। प्रेम जीवन तपाईँहरूको लागि राम्रो हुनेछ। ठुला बडाहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा व्यवसायहरूको लागि आज राम्रो रहेको छ। आर्थिक क्रियाकलापमा सफलता लिन सक्नुहुन्छ। नयाँ ठाउँमा लगानी बनाउनु पर्ने, अगाडि बढ्नुपर्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि राम्रो रहेको छ। जस्तोसुकै परिस्थितिमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा बौद्धिक र ज्ञानमूलक विषयवस्तुमा रुचि बढ्नेछ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। सुखद समाचारहरू सुन्न सक्नुहुन्छ। प्रेरणादायक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक तथा सामाजिक क्रियाकलापमा संलग्न भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा आजको दिनमा वैवाहिक जीवन प्रेम प्रसङ्ग राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जाहरू हुनेछ। भावनालाई नियन्त्रण गरी आफ्नो कुराकानी र आफ्नो चाहिँ कार्य प्रस्तावले गर्दा पार्टनरबाट सफलता लिन सक्ने समय रहेको छ। प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। अल्छीपना त्याग्नुहोला, अवश्य राम्रो हुनेछ। धर्म कर्म र समाजसेवामा मन जानेछ। धार्मिक यात्राको सम्भावना रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ।
त्यसैगरी गुरुजन, मान्यजन आदि व्यक्तिहरूको सम्मान गर्नुहोला। उहाँहरूको साथ र सहयोग र उहाँहरूको चाहिँ पक्कै पनि आशीर्वाद, शुभ आशीर्वादले कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मकर राशि हुने व्यक्तिहरूले अझै राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सोचेअनुसारको तपाईँको कामहरू बनाउन चाहनुहुन्छ। शुभ अङ्क भनेको 9 अङ्क रहेको छ। लक्की अङ्कको रूपमा 9 अङ्क रोज्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैगरी राशिको स्वामीको रूपमा आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि शनि ग्रहलाई लिन सकिन्छ। शुभ रङ भनेको तपाईँको लागि कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, निलो रङहरू प्रयोग गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी यहाँहरूको लागि शुभ दिशा भनेको आज पूर्व दिशा रहेको छ। कुनै पनि यात्रा र काम गर्दा पूर्व दिशाको यात्राहरू गर्न सक्नुहुन्छ। आजको दिनमा पार्टनरमा काम गर्नु पर्यो, कुनै सहयोग लिनु पर्यो भने सहयोगी राशिको रूपमा कन्या राशि मकर राशिको लागि रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ तपाईँले कन्या राशिको साथ र समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। इष्ट देवीको रूपमा कालिका देवीको तपाईँले चाहिँ स्मरण गर्न सक्नुहुन्छ। ओम कालिका देव्याय नमः यो मन्त्रलाई कममा पनि 7 पटक तपाईँले जप गर्नुभयो भने पक्कै पनि मकर राशिले सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँलाई गुलाबी रङ राम्रो हुँदैन, अशुभ रहेको छ। त्यसैगरी अशुभ अङ्क भनेको 4 रहेको छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा आफ्नो कुल धर्म, आफ्नो संस्कारलाई मानेर अगाडि बढ्नुपर्छ। मकर राशिले सफलता लिन सक्ने समय रहेको छ। वृद्ध वृद्धहरूको सम्मान गर्नुहोला। कार्यसिद्धि मन्त्र रहेको छ। ओम यम श्रीम श्रीम बुधाय नमः यो मन्त्रलाई तपाईँले चाहिँ जपहरू गर्न सक्नुहुन्छ। न्यूनतम जप सङ्ख्या तपाईँको 7 रहेको छ। आजको भाग्यबल भनेको 45% यहाँहरू मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दा राशिफलले राम्रो बताइरहेको छ, राशिफलले नराम्रो बताइरहेको छ, तर तपाईँको जीवन दैनिक क्रियाकलापमा राशिफलले यदि मेल खाएको छैन भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू राम्रा नराम्रा के कस्ता चलिरहेका छन्, ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बरमा यहाँले सिधा फोन अथवा म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो ग्रह गोचर हेराएर आफ्नो दैनिक जीवन कस्तो रहन्छ र आफ्नो भविष्य के कस्तो रहेको छ भनेर अगाडि बढ्नुहुन्छ र यसरी अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्ने राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि,
जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय भनेको तपाईँहरूको लागि चाहिँ मध्यम खालको अवस्था देखिन्छ। यहाँनिर हेर्दाखेरि केही शारीरिक रूपमा थकान र अस्वस्थ तपाईँको चाहिँ देखिन्छ। तपाईँको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ शरीरमा एक किसिमको आलस्यता तपाईँको सिर्जना हुन सक्छ, मनमा नराम्रो कुराहरू बढी खेल्न सक्छ। त्यसैले शरीरमा आलस्यता, मनमा चिन्ता आदि कुराहरूलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा धेरै लगानी नलगाउनुहोस्, लगाइरहेको लगानीलाई तपाईँले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो शरीरमा देखिएका कमजोरीहरू, आफूमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ, गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कार्यक्षेत्र, प्रशासनिक क्षेत्र, कामकाजको क्षेत्रमा केही अस्वस्थता उत्पन्न रहन सक्ने समय रहेको छ। कामको चाप बहुत बढ्नेवाला छ। आफ्नो स्वभाव, आफ्नो कमजोरी र आफ्नो भावना, आफ्नो मनोवृत्ति सबै कुराहरूलाई तपाईँले चाहिँ कमी कमजोरीलाई सुधार गर्दै, व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने केही न केही तपाईँलाई सफलता लिन सक्ने समय रहेको छ। आफ्नै वा परिवारको कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याले चिन्ता र भय त्रास तपाईँलाई उत्पन्न गर्न सक्छ। धार्मिक तथा रहस्यात्मक विषयहरूमा जस्तै तपाईँलाई तन्त्र मन्त्र, साधु, टुनामुना, जादुमय क्षेत्रमा भने कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणीहरूको लागि स्वास्थ्य स्थितिप्रति तपाईँले चनाखो भएर अगाडि बढ्नुहोला। ढाड, कम्मर, पेट, आँखा सम्बन्धी केही न केही समस्याहरू आउन सक्छन्, सतर्क रहेर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि आहार विहार, खानपिनमा ख्याल गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा प्रेम जीवन र पार्टनरसँगको कुराहरू त्यति राम्रो हुन्न भन्ने मान्यता रहेको छ। यात्रा बढ्न सक्छ, नयाँ ठाउँको तय हुन सक्छ, तर पनि वैवाहिक जीवन प्रेम सम्बन्धमा भने मध्यम खालको अवस्था रहन सक्ला। परिबन्धमा खुम्चिनु पर्ने अवस्था, मनमा निराशाहरू बढी बनाउनु पर्ने अवस्था रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा प्रतियोगिताहरू हरेक कुराहरूमा विशेष गरेर अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ। अध्ययन अध्यापनको क्षेत्रमा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। तपाईँको प्रयास मेहनतले आजको दिन समय खेर जान सक्छ।
आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले नकारात्मक ऊर्जाहरूको वृद्धि तपाईको मनमा रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने तपाईहरूको लागि परिवेश र परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो कमजोरीलाई तपाईले पहिल्याउन सक्नुहुन्छ। स्वास्थ्यको लागि आहार विहार खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने र परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काममा हात हाल्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुहोला। जबरजस्ती हतारमा गरेको कार्यमा बाधा अर्चनाहरू आउनेछन्। आजको दिन आहार विहार खानपिन हरेक कुरामा ख्याल गरेर परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहनेछ र गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ र यी कुरामा सतर्क पनि रहनुपर्छ भन्ने मान्यता रहेका छन्। अब कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ भने सफलता लिन सक्नुहुन्छ। गरिरहेको दैनिक कार्यमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र आन्तरिक कुराहरू विश्लेषण गरेर अगाडि बढ्नुभयो भने जति पनि कुम्भ राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सफलता प्राप्त गर्नको लागि तपाईँले चाहिँ धेरै कुराहरूलाई व्यवस्थित गर्न सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। शुभ अङ्कको रूपमा तपाईँले 8 अङ्क रोज्न सक्नुहुन्छ आजको दिनमा। त्यसैगरी आजको दिनमा सहयोगी राशिको रूपमा तुला राशि तपाईँलाई रहनेछ। राशिको स्वामी शनि ग्रह कुम्भ राशिको लागि रहेको छ। रङ भनेको ध्वासे रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर रहेको छ। इष्ट देवीको रूपमा बङ्गलामुखी देवीको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम बङ्गलामुखी देव्याय नमः। जप सङ्ख्या कममा पनि तपाईँले 11 पटक जप गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। त्यसैगरी हल्का सेतो र पहेँलो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा राम्रो हुनेछ। इष्ट देवताको रूपमा उनै भगवान भोले शङ्करको पनि नाम लिन सक्नुहुन्छ, राम्रो रहनेछ। र आजको दिनमा अशुभ अङ्क भनेको 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा आत्मबल बढाउनको लागि ध्यान, योग, मेडिटेसन जस्ता कुराहरूलाई अगाडि बढाउनुहोला र आफ्नो घमण्ड त्याग्नुहोला, हतार नगरिकन कामहरू गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो र सुखद आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि ठिकै अवस्था देखिन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आँटी टाकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम, नयाँ प्रस्तावहरू तपाईँमा आउनेछ। रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। प्रियजन, आफन्त सबैको साथ र समर्थन तपाईँलाई जुट्न सक्ने समय रहेको छ। व्यापारको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसायमा राम्रो रहेको छ। कुशल नेतृत्व र व्यवस्थापीय कामले गर्दा आफ्नो क्षमतामा अभिवृद्धि गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ भनेर आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। नोकरी गर्नेहरूको लागि आफ्नो भावनामा बहन सक्ने समय रहेको छ। बिर्सिने बानी, हतार गर्ने बानीले गर्दा कार्यमा विलम्ब हुन सक्छ भन्ने मान्यता रहेका छन्। कामप्रति लगावमा केही कमी आउन सक्ला, तर पनि वरिष्ठ र विशिष्ट व्यक्तित्वको कारणले गर्दा सफलता लिन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आजको दिनमा जीवनसाथी, प्रेमी प्रेमिका बीचको सम्बन्धले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आय आर्जनको दृष्टिले थप ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि पारिवारिक सुखमा कुनै पनि कमीहरू आउँदैन। तथापि आजको दिनमा कुनै नै समय आजको दिनमा तपाईहरूको लागि राम्रो रहेको छ। वैवाहिक जीवन तपाईँको समधुर रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो रहनेछ। भावना, कला, साहित्य आदि क्षेत्रमा तपाईँको मन बग्नेछ र आजको दिनमा तपाईँहरूको लागि विभिन्न व्यक्तित्वसँग भेटघाट रहन सक्ने, घुमफिर हुन सक्ने समय रहेको छ। छात्र छात्राहरूको कुरा गर्ने हो भने आजको दिनमा कला, साहित्य, अभिव्यक्ति, अभिनय हरेक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। तथापि आजको दिनमा बाहिरी विषयवस्तुहरूमा पनि ज्ञानहरू लिन सक्ने, पाठ्यक्रममा पनि ज्ञानहरू लिन सक्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। अध्ययन अध्यापनमा रहनुभएका शिक्षक व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। आजको दिनमा तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आफ्नो कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। आनन्दमय समय रहेको छ। इच्छा आकांक्षा अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। भावनामा नबगेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। पठन पाठनमा रुचि तपाईँको अवश्य बढ्न सक्ने समय रहेको छ। नयाँ ज्ञान सिक्ने मौकाहरू तपाईँमा आउनेछ। मेहनत र लगनशीलताले गर्दा आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ।
मीन राशि हुने व्यक्तिहरूको लागि छोटो दूरीको यात्रा हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउन सफलता लिन सक्नुहुन्छ र पार्टनरमा काममा सफलता लिन सक्नुहुन्छ। विभिन्न सहयोगीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। मानसिक रूपमा आजको दिनमा केही न केही सकारात्मक ऊर्जा हुनेछ। परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा प्रतिस्पर्धामा तपाईँको जित हासिल रहन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने, आँटीको कामहरू बनाउन सक्ने सकारात्मक ऊर्जाहरू मिल्नेछन्। मान सम्मान प्रतिष्ठाहरू बढ्नेछन्। हिजोको दिनमा रोकिएका कार्यमा सफलता लिन सक्नुहुन्छ। जागिरी, नोकरी जहाँ र जुन अवस्थामा हुनुहुन्छ ती क्षेत्र र ती क्रियाकलाप र ती कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउन सक्ने समय रहेको छ र आजको दिनमा मिष्टान्न भोजनको योग रहेको छ। आफन्तसँगको साथ र सहयोगले तपाईँले कामहरू भन्दा मन खुसी रहनेछ। मनमा एक किसिमको उत्साह र जोस जाँगरहरू तपाईँमा वृद्धि रहन सक्ने समय रहेको छ भनेर भन्न सक्ने अवस्था रहेको छ। आजको दिनलाई राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने आदरणीय मीन राशिका व्यक्तित्वहरू शुभ अङ्क तपाईँले हरेक कामहरू गर्दा लक्की अङ्क चिट्टाहरू काट्नु पर्यो भने 3 अङ्क रहेको छ। राशि स्वामीको रूपमा बृहस्पति ग्रहलाई लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। शुभ रङ भनेको पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा भनेको पश्चिम दिशा। सहयोगी राशिको रूपमा वृश्चिक राशि तपाईँको सहयोगी राशि हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। इष्टदेव भनेको शङ्कर देवताको रूपमा तपाईँले चाहिँ लिन सक्नुहुन्छ। मन्त्र भनेको ओम शङ्कराय नमः। जप सङ्ख्या तपाईँले कममा पनि 7 पटक तपाईँले जप गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। आजको दिन अशुभ दिशा दक्षिण दिशा रहेको छ र आवश्यक घरायसी कार्यलाई अगाडि बढाउनुहोला र चाहिने सम्पूर्ण भौतिक स्रोत साधन जुटाएर अगाडि बढ्नुहोला। घर परिवारलाई व्यवस्था नगर्नुहोला। घर परिवार सबैको लागि तपाईँले सोच विचार गरेर अगाडि बढ्नुहोला र आजको दिनमा तपाईँले 2 अङ्क नरोज्नुहोला, कालो रङ प्रयोग नगर्नुहोला। यी कुराहरूलाई विशेष ख्याल गर्नुपर्छ। आजको दिन तपाईँको भाग्यबल 35% रहेको छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने मीन राशि रहेको छ। राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि तपाईँका चिना कुण्डली ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा हामीलाई म्यासेज फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा तपाईँको लागि नम्बर दिएका छौँ, तपाईँले फोन गर्न सक्नुहुन्छ र पक्कै पनि दैनिक दिन दैनिक कार्यमा आजको दिन पक्कै पनि सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति रहन सक्ने मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ।